खुसी राख भेट भएको बेलैमा बल्छी काँडैले खेतैको माया। आज भेट भयो हाम्रो मनैले।
हाम्रो खोटाङकै हो, हाम्रो हर्क साम्पाङ।
ओहो, त्यही भएर खुसी हुनुभयो झन्।
खोटाङकै हो।
खोटाङ्गे ताई भेटियो, यही ठाउँमा भेटियो, यो पार घुम्नेलाई धोका नै मेटियो।
हो, ए ओहो,
देशमाथि उठाउन सबले गरौँ श्रम, देशमाथि उठाउन सबले गरौँ श्रम।
पैसा छैन कि क्या हो?
रगत होइन पसिनाले भिजाउँ यो देश, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रूपी लह लह फलाउँ यो देश।
हाम्रो संसदको पार्क जग्गाबाट चाहिँ
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
दलनेताहरूले यसरी गीत गाइरहनु भएको छ। ल।
अर्को एउटा इङ्ग्लिस गाइदिनु। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला र भाषा वेशको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्म भूमि छ स्वर्गादपि गरेसे। जहाँ छन् बुद्धका आँखा, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो कृतिका माथि पौरखी बनिकन पार्छु सपना पुरा गरे ब्याह समर्पण।
एक तोलाको
जहाँ छन् बुद्धका आँखा।
लै दुनियाँ भेटियो खोटाङ जिल्ला दिक्तेल बजार।
ल है हाम्रो आमाहरूलाई ल दर्शक महानुभावहरू, यतातिर चाहिँ अब यहाँनिर फोटो खिच्ने फोटो खिचाउनेहरू पनि हुनुहुन्छ पर्यटकहरू। आज शनिबार सोमबार भन्ने गर्छ हामी चाहिँ र विभिन्न ठाउँबाट चाहिँ घुम्न आउनु भएको छ हाम्रो पर्यटकहरू। यहाँदेखि टिकट काटेर भित्र पसिरहनु भएको छ। प्रवेश शुल्क चाहिँ हाम्रो रहेको छ 15 रुपिज। ल है यहाँ चाहिँ है सट्ट हाम्रो यहाँनिर हाम्रो बाजेहरूसँग चाहिँ उहाँले फोटो खिचाउँदै हुनुहुँदो रहेछ।
हेर त यहाँ ड्याङ्कु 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 ड्याङ्कु
बज्यो आमा? बज्यो?
खोइ बज्यो।
बजेन।
घाम लागेको छैन नि त।
हो ए ओहो
खै
ल
सही ढोले सही ले खै
अर्को ढोले
ल हेर्नु त, ओहो
मै त होइन ढोले,
होइन।
होइन, ओहो ल भनेपछि के अरे यो के अरे साकेला,
मैले बनिहाल्छु नि ढोले।
साकेला हो, साकेला गाउनुभएको आमा?
हजुर,
साकेला गाउनुभएको?
त्यति नै
ए ल कहाँदेखि आउनुभयो हजुरहरू?
हामीहरू
हामी त खोटाङ दिक्तेल जिल्ला बजार
हजुर ओ साह्रो रमाइलो हुँदो रहेछ। लु गीत गाउँ, खोटाङबाट आउनुभयो।
खोटाङबाट आएको हामीहरू।
ल साह्रो राम्रो गाउँबाट आउनु भएको छ।
हो,
लु गीत गाउनु त तपाईँहरू गीत गाउनु र गीत गाउनुहुन्छ जस्तो लाग्यो।
खोटाङ जिल्ला दिक्तेल
बजार दिक्तेल बजार
दिक्तेल बजार
सम्झनामा आउँछौ हजार, है हल्का साम्पाङ आउँछौ हजार।
आउँछौ आफै आफै
ओहो ल
आफै
यता पनि रमाइलो देखियो, रमाइलो
देखियो
यो पार्कमा लै दुनियाँ भेटियो खोटाङ जिल्ला दिक्तेल
देखियो
ल हाम्रो आमाहरूलाई हेर्नु त,
बजार दिक्तेल बजार लै सम्झनामा आयो।
आउँछौ हजार। ओहो नमस्कार नमस्कार सेवा।
नमस्कार हजुर।
हर्क साम्पाङको पारसमा आएको है हामी त।
हजुर
लु
ओहो कस्तो लाग्यो त आमा हजुरलाई?
राम्रो लाग्यो नानी, राम्रो राम्रो।
राम्रो लाग्यो।
हाम्रो खोटाङकै हो, हाम्रो हर्क साम्पाङ
ओहो त्यही भएर खुसी हुनुभयो झन्।
खोटाङकै हो।
खोटाङ्गे ताई नै भेटियो, यही ठाउँमा भेटियो यो पार घुम्ने लै धोका नै मेटियो खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार सम्झनामा आयो हजार।
ओहो ओहो ल साह्रो राम्रो। ल ओहो
नजाऊ न।
ल ल बाई बाई। अनि चाहिँ हाम्रो आमालाई चाहिँ कस्तो लाग्यो यो पार्क?
कति रमाइलो लागेर त एकदम खुसी लागेर नै।
ल गीत गाउनु नाच्नुहुन्छ अरे हाम्रो बुवाहरू, नाच्नुहुन्छ अरे, गीत गाउनु, ल गीत गाइदिनु न, गीत गाइदिनुहुन्छ ल।
होइन नि हौ, गीत पहिला गीत यो रेडियोमा बजाउनु पर्छ यस्तोमा।
अरे ल ल
यो गीत यही गीत रेडियो बजाउनु भन्नु।
हाम्रो आमाहरू, ल हाम्रो आमा पनि आउनुभएको छ। आमा नमस्कार, कहाँदेखि आउनुभयो?
कता हौ धरानदेखि।
धरानदेखि आउनुभयो। ल
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार,
आमाहरू हो, ल ओहो भयो हजुर, ल ल हुन्छ, हजुर
भयो।
धन्यवाद हजुर।
हजुर धन्यवाद।
पैसा सधैँ आएछ।
ल ल ल ल हुन्छ सबैजनालाई बाई बाई। ल
कि पनि
ल हाम्रो बुवाहरू फेरि अर्को टोली हुनुहुन्छ।
देखिन्छ पिठै खोला।
ल
देखि पनि हेरेकी रामिता देखिन्छ पिठै खोला। भन न भन न सिलोटे साथी हो जित्दा जितौँदै होला।
ओहो
हिउँमा गोठ छ मधेसमा खेती छ श्री वरदानको ठुलो। संसारमा बुझिल्यौ केही छैन बढता यो माया भन्दै ठुलो। केदेखि पनि हेरेकी रामिता देखिन्छ नाना दूर। जीवन सुकी गयो मुरली सारे भए के काउँ हितकै कुरा। पानी पाँदेरो रुन्छ नदी रुन्छ मन रुन्छ मन मेरो, रुन्छ नदी रुन्छ मन मेरो।
ओ है ओ है ल है ल है ल है
पानी छायै छ पानी छायै छ नबोलेको हजुर बोले माया छ, बोले मायै छ, नबोलेको हजुर बोले मायै छ।
ल ओहो
नानी घटला र फुल टिपुला भन्दै जोबान गई गयो।
अहिलेको वर्ष दुर्पिछे अनि काल बारीमा बिउके छरो। अहिलेको वर्ष दुर्पिछे अनि काल बारीमा बिउके छरो। न गोरु हलमा न स्वामी घरमा कसका शरणमै परू।
न गोरु
हलमा न स्वामी घरमा कसका शरणमै परू।
फुलफुलो नगरी
फुलफुलो नदी पारीको बिचमा लाउनैको मनसु भयो। फुलफुलो नदी पारीको बिचमा लाउनैको मनसु भयो। नदी घटलाङ र फुल टिपुला भन्दै जोबान गई गयो।
नानी घटला र फुल
टिपुला भन्दै जोबान
गयो।
पिपल सारी यो धर्म कसले गर्यो? उकाली उकाली बर पिपल सारी यो धर्म कसले गर्यो? तिम्रो र हाम्रो परेवा पिराती दैव कसले हर्यो? ए सम्धिसाए एको बिन्ती ल्याउन, ए सम्धिसाए एको बिन्ती ल्याउन, म काट्दछु कमिलो खुट्टी समय देउन।
भाइ
सकेकै थिएन। भाइ तिमी पर जाऊ, सङ्ग्रामको बखतमा नदीकै नआऊ।
ल यति राम्रो गीत गाउनु हुँदो रहेछ, ल सक्नु भएको छैन?
काट्न सकेकै थिइनँ।
ए
काटिहाले कमिलो जिगिहाले फिलो, काटिहाले कमिलो जिगिहाले फिलो, कमिलाको कर्जी मर्जी रति भर थियो।
ओहो वाउ। ल भनेपछि यति मिठो भाषा भनेपछि कुन भाषाको गीत हो? पूर्वेली पश्चिमली के खालको गीत हो भनिदिनुहोस् त्यो पनि।
पूर्वेली नै हो।
ए पूर्वेली गीत हो। ओहो, तपाईँहरू कहाँदेखि आउनुभयो?
भोजपुर, भोजपुरदेखि आएको।
भोजपुरदेखि आउनुभयो। ए भनेपछि पहिला यो बाटो तपाईँ हिँड्नु भएको थियो?
थिएन।
ए थिएन। ओहो, कस्तो लाग्यो त यो ठाउँ हजुरलाई?
गैरी बारी पनि ढुँडबारी भएको तोरी हुने जति चाहिँ, गैरी बारी पनि ढुँडबारी भएको तोरी हुने जति चाहिँ, अर्काका घरमा नगए त नहुने छोरी हुने जति चाहिँ, गाई माली गाएछ, गाई माली गाएछ, गीत गाएर मात्रै आउन हुने रहेछ।
ओहो
ल ल
ओ ल हजुर, हाम्रो बुवाको नाम चाहिँ के हो नि? हजुरको नाम?
मेरो खड्कबहादुर हो, भोजपुर रिमचिम हो हाम्रो घर।
खड्कबहादुर। ए भोजपुर रिमचिम। भनेपछि पहिलोचोटि घुम्न आउनुभयो।
हजुर, ओ दुईजना छौँ।
को को आउनु भएको छ? ए दुईजना हुनुहुन्छ।
हजुर, छोरी नातिहरू,
अनि उहाँहरू चाहिँ छोरी? ए धरान 11, ए नगरकोट।
छोरी पछाडि साइली छोरी नाति।
ए ए ल ए ल सबैजना फ्यामिली आउनु भएको छ होइन?
हजुर,
ए ल ल हुन्छ हजुर, हुन्छ।
ल ल बाबा ल कहानी
हजुरको नाम चाहिँ भनिदिनु। हजुर हो नि, हजुरको नाम चाहिँ आमा?
रुपी बिक
ए रुपी माया विक। हाम्रो यता हाम्रो आमाको नानाको नाम चाहिँ
माया
तारा बिक हामी चाहिँ
तारा विक। हाम्रो भाइ विशाल
मेरो दीपक विश्वकर्मा।
श्रमदाताहरू नै हौँ।
हजुर, हामी श्रमदाता नै हो।
विश्वकर्मा श्रमदाता नै हुनुहुन्छ होइन? भनेपछि आज
हजुर, नगरकोट 11 पनि श्रमदान चलिरहेको छ।
चलिरहेको छ होइन? भनेपछि आज बाबा आमालाई घुमाउन ल्याउनु भयो।
हजुर, एकदम घुमाउन ल्याएँ, एकदम खुसी लाग्यो।
ए लाई सुनकाटी सेली पूर्वको माइती हौ पश्चिमको चेली, पश्चिमको चेली पूर्वको माइती हौ पश्चिमको चेली,
ओहै ल ओहो
फुलगथाबारी फुलगथाबारी कुशले कुशल हो
गोदावरी
बारी। ओ है कस्तो राम्रो गीत ल है।
बिदावारी
कुशले कुशल हो बिदाबारी
बिदावारी, पाँच
हुन्छ
गाई दुहुन।
पैसा कन्चै छ तपाईँलाई कस्तो मलाई सन्चै छ।
ल हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुर।
हाम्रो सानो उहाँ भाइ केही भन्न चाहनुहुन्छ कि?
एकदम यो श्रम संस्कृति पार्कमा चाहिँ हामी धेरैचोटि घुम्दै आएका र यो धेरै राम्रो ठाउँ भएको छ। हामीले यो श्रमदान गरेर यतिकोसम्म बनाउँदा त हामीले अवश्य श्रमदान गरेर पनि साँच्चै नै देश चाहिँ हामीले बनाउने रहेछौँ भन्ने एउटा विश्वास पनि लागेको छ र हामी श्रमदानहरू पनि गरिराखेका छौँ र आज पनि पाइप तान्ने काम थियो। आज चाहिँ आमा बुवालाई सबै भेला भएको बेला टाढादेखि आउनुभएको कारणले हामी आज यो ठाउँमा घुम्न आएको छौँ।
हजुर हजुर, घुम्न आउनुभयो भनेपछि जुन के अरे जनप्रतिनिधिज्यूले चाहिँ युवाहरूलाई र सम्पूर्ण देश आफ्नो जनताहरूलाई चाहिँ ढुङ्गा हान्न सिकाउनु भएन, ढुङ्गा कुट्न सिकाउनु भयो, त्यो कुट्ने बोक्न सिकाउनु भयो, त्यसको प्रतिफल आज देखिँदैछ।
हजुर हजुर, कुट्न सिकाउनु भयो, बोक्न सिकाउनु भयो। हजुर, आज देखिँदैछ। हजुर, यो आएर यत्रो देख्दा मन एकदम गौरव खुसी लागेको छ।
ओहो, र तपाईँ एउटा युवा हुनुहुन्छ, हिजो भर्खरको हाम्रो काठमाडौँको घटनालाई कसरी हेर्नुहुन्छ?
हजुर, घटना चाहिँ अब त्यो कसरी भन्नु हो भने अब त्यो यस्तो चाहिँ अब त्यसलाई चाहिँ अब नकारात्मक पनि एक हो कि जस्तो, किनभने अब हेर्नु न यत्रो नेपालमा यत्रो देश जनताहरूले चाहिँ विकासलाई चाहिँ राम्रो रूपमा लानुपर्ने, अब राजावादीहरू भन्नुभएको छ के भन्नुभएको छ, तर मान्छेको ज्यान मरिरहेको छ, घरमा आगो लागेका ठुल्ठुला घटनाहरू घटिरहेको छ। त्यस्तो घटना चाहिँ नघटेर अलिकति विकासशील रूपमा सबैको घुलमिल एक समझदारी भएर चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ, देश विकास हुन्छ। तर अब यस्तो अनेक मान्छे नि मृत्युसम्म नै भइसकेको अवस्था छ। यो देख्दाखेरि एकदमै दुखी तुल्याएको छ, एकदमै पीडादायी अवस्था छ। मान्छे विकास गर्न एकरूपता भए तापनि सँगै एक हाते मालो नभएको अवस्था, पक्ष विपक्ष भएको अवस्था पनि म देख्न चाहन्छु।
भनेपछि हामी युवाहरू अब जुट्नु पर्यो होइन, सचेत हुनु पर्यो, दिन आएको छ युवाहरू होइन, तपाईँ जस्तो युवाहरू।
हजुर, सचेत हुनु पर्यो। हजुर हजुर, एकदम जुट्नु पर्यो। जुट्दाखेरि राम्रो विकासको लागि चाहिँ होइन, अब कम्तीमा विकास गर्नको लागि विनाश चाहिँ नहोस्। अब हेर्नु त हिजो त्यत्रो मृत्यु भयो, घरमा आगो लागि भए, त्यस्ता घटना चाहिँ नहोस्।
हो हो, लाखौँको धनजनको क्षति भयो होइन।
हजुर, त्यस्तो नहोस्, एकदम एकरूपता भएर देश विकास गर्ने साँच्चीकै युवाहरू एकजुट भएर उठ्दाखेरि राम्रो हुन्छ भन्ने पनि भन्न चाहन्छु।
हजुर हजुर, हुन्छ भाइ, हजुरलाई धेरै धेरै धन्यवाद, युवा हुनुहुन्छ।
हस् हस्, धन्यवाद। हस् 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 हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ हस्, thank you, सम्पूर्ण परिवारलाई धन्यवाद। ल हुन्छ हस्, thank you, धन्यवाद। हुन्छ हस्, thank you.
हस्।
ल हुन्छ हुन्छ, हस् हस्, thank you. ल यसै गरेर उहाँहरू हो भनौँ न धरानकै हुनुहुन्छ हाम्रो भाइ चाहिँ, र बाबा आमालाई घुम्न ल्याउनु भएको छ। उहाँको घर चाहिँ भोजपुरवासी हुनुहुँदो रहेछ। र यसै गरेर हाम्रो संसदीय पार्कमा बिदाको दिन आज शनिबार श्रमबार भनिन्छ र यहाँ चाहिँ घुम्नको लागि चाहिँ विभिन्न ठाउँबाट चाहिँ पर्यटकहरू आइसक्नु भएको अवस्था छ अहिले। र अहिले चाहिँ अब बेलुका बेलुका भइसकेको छ र बिहान चाहिँ यति धेरै भनौँ न पर्यटकहरू हुनुहुन्थ्यो, उहाँहरू घुमेर गइसक्नु भएको छ भने यहाँनिर विभिन्न ठाउँबाट भनौँ न एकचोटि मात्रै उहाँहरू आइ नरहँदाखेरि प्राय हप्तै पछि पनि आउनुहुन्छ, दिनै पछि पनि आउनुहुन्छ। यो ठाउँ यति धेरै राम्रो छ कि होइन, सधैँ हेरिरहँ आइरहँ जस्तो स्वच्छ वातावरण सुन्दर ठाउँ चाहिँ यस्तो छ हाम्रो संसदीय पार्क। ल सानो सानो केटाकेटी बच्चाहरू पनि आइरहनु भएको छ। ल यहाँनिर ल यहाँनिर पर्यटकहरू यसरी आइरहनु भएको छ। साँझको समय सबैजना हाम्रो बुवाहरू पार्क घुमेर फर्किँदै हुनुहुन्छ। नमस्कार बुवा, यहाँ घुमेर फर्किनु भयो, कस्तो लाग्यो?
नमस्कार। हजुर हजुर हजुर, राम्रै छ हजुर, एकदम राम्रो देखियो हजुर।
राम्रो छ। ए हजुर, भनेपछि कहाँदेखि आउनुभयो हजुर चाहिँ?
चलो रेलवे देखियो हजुर।
रेलवेदेखि आउनुभयो?
हजुर हजुर, छोरीहरू छन् यताउति गएको।
कोसँग आउनुभयो? ए खोइ त, ए उता जानु भएको छ।
हजुर
ओहो, भनेपछि तपाईँहरूलाई घुम्ने बस्ने मन भुल्याउने ठाउँ भएको छ होइन बुवा?
हजुर, राम्रै छ हजुर, एकदम राम्रो राम्रो देखियो हजुर, हेर्नु एकदम।
राम्रो छ, एकदम राम्रो छ। योभन्दा अगाडि त कस्तो थियो बुवा यो ठाउँ?
यो एरिया त उहिले उहिले त हाम्रो वयसमा त नुन बोकी खाने ठाउँ हो यो बाटो, हिँडियो केही पनि थिएन।
हजुर हजुर,
हिजो आज राम्रो राम्रो।
राम्रो भएको छ है बुवा। ओहो, बुवाको नाम चाहिँ?
मेरो नाम मनराज
मणिराज राई। ए लिम्बू।
लिम्बू। हजुर
ओहो, ल बुवा धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद।
हुन्छ, thank you बुवा। ल अरू बुवाहरू पनि धरान 17बाट आउनु भएको छ र यसरी विभिन्न ठाउँबाट आउने पर्यटकहरूलाई चाहिँ यहाँनिर फोटो खिच्ने ठाउँ होइन, घुम्ने ठाउँ, रमाउने ठाउँ, खुसी हुने ठाउँ चाहिँ भएको छ। हाम्रो आमाहरू आइरहनु भएको छ, आमा बुवाहरू विशेष गरेर होइन।
ल यहाँनिर यसरी मौलिक हाम्रो भनौँ न हलो जुवाहरू, ढोल झ्याम्टाहरू यसरी राख्नु भएको छ र यसरी गरेर हाम्रो श्रमदान चौतारीमा सम्पूर्णलाई यसरी स्वागत गरेको छ। उहाँहरू यसरी घुमिरहनु भएको छ भने यसरी यहाँनिर भनौँ न यो गमलाले एउटा शोभा बढाइरहेको छ। र यहाँदेखि चाहिँ हामी आराधरान जाने बाटो हो। ठ्याक्क यहाँबाट चाहिँ श्रमदान चौतारी हुँदै गोर्खा चौतारी निर्माणाधीन अवस्थामा छ। यसरी गरेर घुम्न आउने पर्यटकहरू चाहिँ अझै पनि आइरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ।
यो म जहिले बोक्छु यहाँबाट।
यहाँदेखि प्रवेश गर्दै हुनुहुन्छ है। ल ल ल
त्यस्तै गीतले त्यस्तै मान्छेले मात्रै सुन्ने गीत गाएको छु मैले चाहिँ, किनभने त्यो गीत सुन्यो भने यताको भन्दा पनि उतै गाउँतिरको याद आउँछ।
अँ, हाम्रो अनि भोजपुर चाहिँ कहाँनिर हो?
त्यो गीत मेरो जरा।
ए, तपाईँको जरादार हो?
हजुर।
हाम्रो चाहिँ भोजपुर टक्सरै हो कि।
ए टक्सर
ल यहाँनिर चाहिँ गफ गर्दै हुनुहुन्छ हाम्रो सारङ्गी दाजुसँग।
टक्सर अब माइती चाहिँ उता प्याउलीतिर हो।
ल
ए प्याउली, तपाईँ कतानिर प्याउली चाहिँ? मेरो त अनि त्यहाँ नजिकै
प्याउली उता बोक्तामतिर पर्छ,
बोक्ताम।
ऊ चम्पेदेखि मुनितिर।
भेटैमा भयो सोल्टेनीज्यू के छ नि समाचार, धरान कोटा भेडेटार सोल्टेनीज्यू जोडौँ न घर बार। धरान कोटा भेडेटार सोल्टेनीज्यू जोडौँ न घर बार। भेटैमा भयो सोल्टीज्यू राम्रै छ समाचार, धरान कोटा भेडेटार सोल्टीज्यू हुन्न है घर बार। धरान कोटा भेडेटार सोल्टीज्यू हुन्न है घर बार। हा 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 हा। संजोगले आज भेट भयो हाम्रो मनैले रोजेको, संजोगले आज भेट भयो हाम्रो मनैले रोजेको। थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको। भेटैमा भयो सोल्टेनीज्यू के छ नि समाचार, धरान कोटा भेडेटार सोल्टिनीज्यू जोडौँ न घर बार। धरान कोटा भेडेटार सोल्टिनीज्यू जोडौँ न घर बार। हा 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 हा।
धेरै लाइक गर्छु तपाईँको, देख्यो कि लाइक गरिहाल्छु। तर तपाईँकोमा चाहिँ पुग्छ कि पुग्दैन है त?
धेरै धेरै धन्यवाद। त्यो होइन, थाहा त हुँदैन, अब युट्युब च्यानललाई त च्यानल जसको छ उहाँलाई थाहा हुन्छ, तर हजुरहरूले धेरै माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। ल हस्तै गीत गाउँ।
ल।
लास्टै मात्रै गीत गाउनु हुँदैन, पछि पछि नि गीत गाउनुपर्छ। सकियो नि लास्टै भनेपछि।
सकिगयो नि त होइन।
बल्ल भेट भएको आजै हो, भएको आजै हो, प्यासा बोल्न मायालाई लाजै भो, बल्छी काँडेले खेतैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडेले खेतैको मायालाई छेक्यो डाँडैले।
ल बेलुकाको समय पनि यहाँ पर्यटकहरू चाहिँ यसरी आइरहनु भएको तपाईँले देखिरहनु भएको छ। ल पर्यटकको भिड लागिरहेछ यहाँ चाहिँ।
भोजपुरैको डबले मेलैमा, डबले मेलैमा खुसी राख भेट भएको बेलैमा, बल्छी काँडेले खेतैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडेले खेतैको मायालाई छेक्यो डाँडैले। हाँस्ने बोल्ने छैन नि रहर, छैन नि रहर, गाउँमा जस्तो कहाँ हुन्थ्यो सहर, बल्छी काँडेले खेतैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडेले खेतैको मायालाई छेक्यो डाँडैले।
पर्यटकहरूको कुल छ।
लाग्छ जीवन कोसीको तेल जस्तो, कोसीको तेल जस्तो, अप्ठ्यारो छ करको भिर जस्तो, बल्छी काँडेले खेतैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडेले खेतैको मायालाई छेक्यो डाँडैले। जीवन भयो सारङ्गे तार जस्तो, सारङ्गे तार जस्तो, माया रहेछ खुकुरी धार जस्तो, बल्छी काँडेले खेतैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडेले खेतैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडेले खेतैको मायालाई छेक्यो डाँडैले।
ल ल
हस्, धन्यवाद।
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 तपाईँको नम्बर धेरै आओस्।
ल
ऊ झारिस होला नि, ऊ पर
हुन्छ,
ऊ झरेको होला त्यो।
धन्यवाद।
धन्यवाद भाइ तपाईँलाई।
हुन्छ।
उसमा मोबाइलमा हेरेको हेरेको गर्छु, भाइ कहाँ छन् एकदम भोजपुर, हाम्रो त भोजपुर डबली पानी हो नि त घर।
होइन, हजुरहरूकै माया। हजुर हजुर हजुर। ए हजुरको डबली मेला त हजुरलाई त मजाले थाहा पनि होला त्यो पहिलाको पुरानो।
हाम्रो त यता पुरानो तल
तपाईँहरू जन्मिँदाखेरि त ऊ के अरे सानो सानो हुँदाखेरि टक्सारदेखि माथिको पुरानो डबलीमै लाग्थ्यो।
त्यहीँ हुन्थ्यो।
मेरो चाहिँ घर झन् त्यही भरचुर बजारमा हो, झन् पुरै थाहा छ मलाई।
पछाडि डबली मेरै हुनुहुन्थ्यो घर।
हामी दिदी बहिनी हो क्या।
अहिले नयाँ डबली
ए हजुर,
हामी चम्पे बजार त चम्पे हो नि त माइती त, अनि
मेरै छ घर।
ए हजुर हजुर, ए हजुर हजुर।
बोक्ताम चम्पे।
आमालाई चाहिँ भनेपछि तपाईँले मनपर्ने उहाँलाई गीतको उहाँको गीत मनपर्ने होइन, आज भेट्नुभयो, कति खुसी हुनुहुन्छ?
धेरै खुसी लागेको
धेरै खुसी छौँ हामी।
धेरै खुसी हुनुहुन्छ।
छ।
ओहो
हाम्रो गाउँले नै हुनुहुँदो रहेछ नि त भाइ।
हाम्रो माइती गाउँमा हो क्या उहाँ चाहिँ।
हजुर हजुर।
अनि अब माइती त कुकुर
ए ओहो।
यसो मोबाइलमा हेर्दाखेरि कहाँ हुनुहुन्छ यो भाइ भनेर लाइक गरिरहेको थिएँ कि त्यो बल्छी काँडाले गीत
आउँदा नि माइती जस्तै लाग्छ अरे होइन, आफ्नो झन् प्रत्यक्ष भेट्दा
आज श्रम संस्कृति पार्कमा भेट्नुभयो।
गाएको धेरै मन पर्छ।
ओहो
आज श्रम संस्कृति पार्कमा भेट भएर भाइसँग फोटो लिएको।
है भनेपछि श्रम संस्कृति पार्कमा आउँदाखेरि चाहिँ होइन अब भनौँ न आफूभन्दा टाढा कति वर्ष अगाडि पछाडिको साथीभाइ पनि भेट्ने ठाउँ पो रहेछ होइन आमा?
हो, अक्करको भिरमा हामी कति हिँडेको।
ओहो
पहिला धनकुटाबाट गाडी चल्दैन थियो, 35-36 सालमा धनकुटामा गाडी चल्न थालेको हो।
हजुर, यो बाटो पनि हिँड्नुभयो नुन बोकेर?
आमा नुन त बोकिनौँ, तर त्यत्तिकै हिँडेँ। मेरो सानो सानो नानीहरू हुँदाखेरि मैले धरानबाट एउटा पिठिङमा एउटा च्यापेर त्यो अक्करको भिरमा नानीहरू सानो सानो हुँदाखेरि उता भोजपुरबाट आउँदाखेरि नानीहरू बोकेर आएको।
ए त्यही सम्बन्धी गीत रहेछ फेरि होइन? अहिले उहाँले गाउने फेरि डबली बजारको रहेछ, त्यही भएर चित्त बुझेँ होइन।
त्यही त मलाई चित्त कहाँ भेटौँ कहाँ भेटौँ यो भाइलाई भनेर चाहिँ आज सर कृष्ण पार्कमा भेट्टाएर।
भेटेँ म यो।
म शुक्रबार र शनिबार चाहिँ प्राय म यहाँ हुन्छु।
अनि
कहिलेकाहीँ मेरो कार्यक्रमहरू कता कता भयो भने यसो अब भनौँ न सामान्य कार्यक्रम भयो भने म जान्छु।
हजुर,
यसो कहिलेकाहीँ स्कुलमा बोलाउनुहुन्छ, कहिलेकाहीँ होटलतिर बोलाउनुहुन्छ।
ए
त्यस्तो भएको बेला चाहिँ म यहाँ आउँदिनँ, नभए चाहिँ शुक्रबार र शनिबार प्राय हुन्छु यहाँनिर।
हो, ए
हजुर
हाम्रो आमाहरू चाहिँ धरान नै हुनुहुन्छ कि?
म त धरान छुइनँ, पूर्व चारालीदेखि माथि हडिया बुधबारेमा छु।
ओहो, तपाईँहरू सबैजना?
होइन, उसको त धरानै हो घर।
ए भन्छ घुमाउन ल्याउनु भयो दिदीलाई। ल ल ठिक छ ठिक छ ल।
हाम्रो सुम्नीमा हेर्ने भनेर अति थियो नि त अस्तिदेखि।
हजुर हजुर, ए ल भनेपछि पहिलोचोटि आउनुभयो आमा?
हो, यहाँ चाहिँ पहिलोचोटि हो। धरान त मेरो जेठाजुको घर पनि छ।
ए कस्तो लाग्यो त यो पार्क?
राम्रो लाग्यो, राम्रो छ।
हजुर ल हुन्छ आमा, हजुरको नाम चाहिँ?
मेरो नाम देवी विश्वकर्मा हो।
देवी विश्वकर्मा। ए हुन्छ, thank you, धन्यवाद।
हजुर,
हाम्रो हजुरको नाम चाहिँ?
मेरो चाहिँ तारा विक हो।
तारा विका। हुन्छ ल हजुर, धन्यवाद, हस् thank you.
हस्, बाई।
ल ल बाई बाई, ल बाई बाई सबैजनालाई बाई। ए हुन्छ ल सानो ल ल ल
ल भाइ गयो ल, तपाईँलाई धेरै भेट्न मन थियो।
हुन्छ हुन्छ, ल एकदम धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। यो सबै हजुरहरूको माया सधैँभरि पाउन सकौँ।
ल
त्यही भएर अहिलेको जमानाको नराम्रो गीतहरू गाउन चाहिँ मन लाग्दैन, किनभने तपाईँहरूले यो माया दिनुभएको छ र पो सही बाटोमा लागिरहेको छु क्या। त्यही भएर
ल
एउटा छोरा एउटा छोरी छन् होइन, कोही कोही बेला हो दुईटा छोराछोरी देखेको थिएँ नि कोही कोही बेला।
छोरी छोरी छोरी।
ए ल
ए तपाईँको पनि धेरै लाइक गरिराख्छु म कि।
ल
माइती गाउँकै हुनुहुन्छ, कहाँ रहेछ नि भाइको घर, भेट्न पाए पनि